यो राजदूतहरूलाई पार्टीका कार्यकर्ता भने पनि भयो। अब यो परिस्थिति बन्यो नेपालमा। अब अहिले पछिल्लो समय हेरौँ, राजदूतको अहिले बाँडफाँड होइन, राजदूतको पनि बाँडफाँड कसको पार्टीमा कति भन्दाखेरि 11वटा राजदूत, एकजना माओवादीलाई एउटा मात्रै होइन, एमालेलाई 8वटा र रासपालाई 2टा भनेर यसरी बाँडफाँड। अब भनेपछि कस्तो होला त? अब पार्टीबाटै पठाउने भनेपछि तिनले त पार्टीको चाकरी गर्नुपर्ने होला, पार्टीको कार्यकर्ता बन्नुपर्ने होला, होइन त? सिम्पल कुरा यही होइन। अनि अर्को कुरा चाहिँ माओवादीलाई जम्मा एउटा मात्रै पाउनुको कारण के भन्दाखेरि माओवादी पहिला अलरेडी काङ्ग्रेसतिर थियो, सँगै थियो। काङ्ग्रेसतिर भइसकेपछि उसले पहिले आफ्नो राजदूत पठाइसकेको थियो। अहिले फिर्ता बोलाइएका राजदूत जो 11जना सबै यो काङ्ग्रेस टोलीहरू निकालिएको। ल हेर्नुहोस्, अब यसरी भने काम कसरी होला? एउटा कुरा। अर्को कुरा चिन्ता गरेर दुःखको कुरा के भन्दाखेरि जस्तो कर्मचारी छन्, अहिले जो कर्मचारी छन् ती कर्मचारी भविष्यमा पनि म राजदूत बन्न पाइन्छ कि पाइँदैन, त्यसको लागि चाहिँ मैले अहिलेदेखि बेस बनाइराख्नु पर्यो, कुन चाहिँ पार्टीलाई समातिराख्नु पर्यो, कुन चाहिँ नेतालाई समातिराख्नु पर्यो भन्ने मुख्य उनीहरूको ध्यानमै के हुने भयो त? त्यही हुने भयो। जनताको काम, आफ्नो काम देशलाई देखाउने भन्दा पनि कसरी पार्टीलाई खुसी पार्ने, पार्टीका नेतालाई कसरी खुसी पार्ने भन्ने नै यसरी बन्ने भयो। यसै गरी शिक्षकको त्यही छ, न्यायाधीशको त्यही छ, होइन? जो जो प्रहरीमा जाउँ त्यस्तै छ। प्रहरीमा त भनी साध्य छैन, सुख छैन यहाँ। मैले भनिसकेँ अस्ति नै एकदम मलाई चाहिँ कतिजना मान्छे लौ न सरुवा मिलाइदिनु पऱ्यो भनेर मलाई भनिरहेको अवस्था पनि छ, होइन? भनेपछि ल हेर्नुहोस् कस्तो छ यहाँ। यसरी भएपछि कसरी हुन्छ? नयाँ नयाँ रासपाले पनि फेरि यो राजनीति विषयमा चाहिँ अब मापदण्ड भनेर निकालेको त छ, होइन? अब के कसो त्यो भविष्यमा देखाउलान्, तर जे उनीहरूले चाहिँ अलिकति राजदूत छान्दाखेरि चाहिँ मापदण्ड छ र भनेर 100-150 जना कतिको परिसकेका छ निवेदन पनि। अब निवेदन परेर परे मात्रै हो कि आफ्नो मान्छे हाल्ने हो कि अथवा के भयो जे भयो, तर हेर्दाखेरि खुल्लम खुल्ला राजदूतलाई पार्टीले नियुक्ति गर्ने हरेक चिजलाई, प्रधान न्यायाधीशलाई, प्रहरीको आइजिपीलाई, धन्न आर्मीको मात्रै छैन, अनि अन्य सबै ठाउँमा राजनीतिक दल आउने भनेपछि त हरेक चिज के त राजनीतिक भित्र नछिरिकन, राजनीतिको चाकरी नगरिकन, राजनीतिक कार्यकर्ता नबनिकन नहुने अवस्था आयो। र अहिले राजनीतिको चाहिँ साह्रै दुःखद। मैले अहिलेसम्म चाहिँ यो त्यति याद गरेको थिएन यो कुरा है, मैले किनभने याद गरेकै थिएन। तपाईँले याद गर्नुभएको थियो होला, कति गर्नुभएको थियो होला, गर्न निकै विज्ञहरू हुनुहुन्छ मान्छेहरू, तर मैले चाहिँ यो कुरा याद थिएन। तर अहिले मलाई चाहिँ यो कुरा याद भयो, होइन? यसरी चाहिँ राजदूत पनि पार्टीले छान्दाखेरि साह्रै दुःखको कुरा, राजदूतले पनि कार्यकर्ता बन्नुपर्ने, कर्मचारीले पनि कार्यकर्ता बन्नुपर्ने बाध्य भयो यो। अब यहाँभन्दा पछाडि राजदूत बन्नु पऱ्यो नि त, उनीहरूलाई आश हुन्छ कसरी बन्ने भनेपछि अहिलेदेखि पार्टी समात्नु पऱ्यो भनेपछि राजदूत बन्नलाई पनि कार्यकर्ता बन्नु आवश्यक र अनिवार्य अहिलेको अवस्थामा देखियो।